विशेष गरेर आज हामी नेहरू बालासन जुनियर हाई स्कुल कमिटीकाहरू हामी दार्जिलिङ सिंहमारी गोर्खा जनमुक्ति मोर्चा अफिसमा आइसकेका छौँ र विशेष गरेर आजको यो भेटघाट विशेष हाम्रो अध्यक्ष महोदय श्री विमल गुरुङज्यूको सँग हाम्रो एउटा भेटघाट थियो। उहाँकै निमन्त्रणामा हामी यहाँ आज यहाँ आइसकेका छौँ र आज आउनुको मुख्य तात्पर्य चाहिँ विगत 44 वर्ष अघिदेखि सञ्चालन हुँदै आइरहेको नेहरू बालासन जुनियर हाई स्कुल जो आजसम्म ठप्प छ, पूर्ण रूपमा यो बन्द भइसकेको छ यो स्कुल। र यो स्कुललाई रिओपन गर्नुको निम्ति आजभन्दा 8-9 वर्ष अगाडि 13-14कै कुरा हुनसक्छ, त्यति बेला पनि हाम्रो अध्यक्ष महोदय नेहरू बालासन परिभ्रमण गर्नुहुँदाखेरि नेहरू बालासन जुनियर हाई स्कुलको अवस्था देखेर त्यो स्कुललाई उठाउनुको निम्ति 22.5 लाख लागतमा रकममा त्यो स्कुल चाहिँ बनाइदिनु भएको थियो। तर पछाडि जब स्कुल सञ्चालन हुँदै गयो, पछाडि 17को आन्दोलन पछाडि त्यो स्कुल पूर्ण रूपमा ठप्प भएर गयो र त्यहाँ कार्यरत जति पनि क्याजुअल टिचरहरू थियो, क्याजुअल टिचरहरूलाई त्यहाँबाट अन्य स्कुलमा स्थानान्तर गराएर पोस्टिङ गराएर त्यहाँ नै उनीहरूलाई पर्मानेन्टली जब दियो। बाँकी त्यहाँनिर हाम्रा अध्यक्ष महोदयले जुन चाहिँ कन्टिजेन्सी दिएर राखेका हाम्रा भोलिन्टियर भाइहरू थिए, उहाँहरू अलपत्र परेर अहिले पनि त्यो स्कुललाई रिसञ्चालन गर्नुपर्छ भन्ने कोसिसमा छ र अहिले हामी पनि त्यो स्कुललाई फेरि रिसञ्चालन होस् भन्ने हामी पक्षमा थियौँ। यसकै फलस्वरूप गत एक महिना अगाडि या एक दुई महिना अगाडि हाम्रा अध्यक्ष महोदय विमल गुरुङज्यू नेहरू बालासन परिभ्रमणमा आउनुभएको थियो। त्यो परिभ्रमणमा आउनु हुँदाखेरि नेहरू बालासन जुनियर हाई स्कुलको अवस्था देखेर अति चिन्तित हुनुभयो। त्यति बेला उहाँले घोषणा गर्नुभएको थियो कि म यो स्कुललाई फेरि रिसञ्चालन भएको म हेर्नु चाहन्छु, साथसाथै मैले चाहेको यो बाटो जुन चाहिँ नेहरू बालासनको बाटो छ, गोरारी टु बालासन तल बगरसम्म पुग्ने बाटो, यसलाई पनि म बनाइदिन्छु भनेर उहाँले वचन दिनुभएको थियो। साथसाथै जुन चाहिँ त्यो बालासन बगरदेखि माथि बरदेखि ओह्रालो जुन चाहिँ 3-4 किलोमिटरको बाटो छ, यसलाई पनि म भत्काएर बनाएर तल बगरसम्म पुर्याइदिने वचन दिनुभएको थियो। त्यसैको आधारमा यो बाटो र स्कुलको लागि हामीले एउटा कमिटी अलग अलग एउटा डेभलपमेन्ट कमिटी हामीले बनाएर उहाँसँग पनि हामीले भेटघाट गरिसक्यौँ। स्कुलको लागि पनि हामीले अगावै भेटेर स्कुलको अवस्थाबारे पनि हामीले उहाँलाई जनाइसकेको थियौँ र अहिले घरि त्यो स्कुल रिसञ्चालन हुने कोसिस भए तापनि यो बिचको जुन चाहिँ ग्याप अवस्था छ त्यतिमा चाहिँ त्यो स्कुलको अवस्था यति साह्रो जीर्ण भयो कि त्यहाँनिर ड्रग्स खोरहरूको एउटा अड्डा नै बनिसकेको छ। स्कुलहरू भत्काएर ऐनाहरू सिसाहरू फुटाएर त्यहाँ रङ पचेराहरू केही छैन, बेन्चहरू भाँचेर त्यो प्रकारको अवस्था देखेर चाहिँ हाम्रो अध्यक्ष महोदयले केही रकम दिएर यो स्कुललाई झट्टै रिपेयरिङ गरेर स्कुल सञ्चालन होस् भनेर उहाँले वचन दिनुभएको थियो र आज त्यही आधारमा हामी उहाँको निमन्त्रणामा हामी यहाँ आइसकेका छौँ र उहाँको तर्फबाट यो स्कुललाई फेरि पुरा मेन्टेनेन्स गरेर चाहिँ रिसञ्चालन होस्, त्यसको लागि म रिकग्नाइज गराइदिन्छु भन्ने एउटा वचन पनि दिइसक्नु भएको छ। त्यसको निम्ति उहाँलाई हामी आभार प्रकट गर्दछौँ, एकदम धन्यवाद ज्ञापन गर्दछौँ नेहरू बालासन जुनियर हाई स्कुलको पक्षबाट। र आगामी दिनमा हामी यो स्कुललाई यो रिपेयरिङ गरिसकेर जब हामी स्कुल सञ्चालन गर्छौँ त्यस पश्चात यो स्कुललाई पहिलाको जस्तो अवस्था नहोस्, 44 वर्षसम्म भोगेको जनताले भोगेको जुन एउटा अवस्था छ त्यस्तो नहोस्, यो स्कुललाई रिकग्नाइज गराउनुमा पूर्ण रूपमा सहयोग गरिदिनुहुन्छ भन्ने हामीले भरमग्दुर एउटा आशा पनि साँचेको छौँ र यसको निम्ति हामी उहाँप्रति आभार पनि प्रकट गर्दछौँ। यो उहाँले दिनुभएको जुन चाहिँ एउटा रकम छ, यो रकमले हामी स्कुललाई पूर्ण रूपमा एउटा मेन्टेनेन्स हामी गर्नेछौँ। यदि बिचमा हामीलाई कुनै प्रकारको असुविधा भयो भने फेरि पनि हामी अध्यक्ष महोदयसँग हामी भेटघाट गर्ने हामी उहाँलाई एउटा वचन पनि दिँदछौँ। साथसाथै बाटोको कुरा जुन चाहिँ हुँदैछ, उहाँले दिनुभएको वचन अनुसार नै अहिलेसम्म कसैले पनि त्यो नचिताएको त्यो बाटो अहिले फेरि त्यसलाई सायद भाँचै हालेको भन्नुपर्छ।
र त्यो बाटो पनि अहिले बनाउँदैछ, ठिकै छ, त्यो एउटा बालासनको बाटो हो। तर त्यो पनि अध्यक्ष महोदयले जुन एउटा वचन दिनुभएको थियो, त्यही वचनको अनुरूप त्यसलाई उहाँले अहिलेसम्म नसोचेको बाटोलाई चाहिँ बनाउने काम हुँदैछ। अर्को हाम्रो कुरा अर्को पनि के छ भन्दाखेरि चाहिँ बालासन सब हेल्थ सेन्टरको कुरा, त्यो विषयमा पनि अध्यक्ष महोदयले म फुल सपोर्ट गर्छु। बिडिओसँग कुरा गरेर तपाईँहरूको जहाँ पनि त्यो हेल्थ सेन्टर बालासनबाट गोदावरीमा यदि सिफ्ट भएको छ भने कि त्यसलाई झार्ने कि नयाँ प्रकारले बालासनमा सब हेल्थ सेन्टर बनाउने, त्यो विषयमा चाहिँ बिचमा जोगाजोग गरेर त्यो विषयमा पनि उचित पाइला चालिदिन्छु भन्ने उहाँले वचन दिनुभएको छ। यो विषयमा पनि हामी एकदमै प्रतीक्षामा छौँ, उहाँको सहयोग हामी कोसिस प्रतीक्षामा छौँ, आशा गरेको छौँ। भविष्यमा बालासनवासीले भोग्नु परेको विविध समस्याहरू यहाँ हाम्रा अध्यक्ष महोदयबाट नै पूर्ण हुनेछ भन्ने हामीले आशा साझेको छौँ। र विशेष आजको भेटघाटमा उहाँलाई हामी नेहुर बालासन जुनियर हाई स्कुल सञ्चालन समितिको पक्षबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
केही दिन अगाडि हामी बालासनको परिभ्रमण गर्न गएका थियौँ र त्यहाँ जाँदाखेरि जुन प्रकारले हामी 2017 अगाडि धेरै कुराहरू त्यहाँनिर एउटा हामीले गर्न चाहेको थियौँ त्यो स्कुलको विषयलाई लिएर र त्यो अपग्रेडेसन गरेर त्यसलाई एउटा रिकगनाइज गर्ने पनि एउटा त्यो लिस्टमा हालेको थियौँ र आजसम्म त्यो स्कुल रिकगनाइज भएको थिएन रहेछ। अनि त्यसले गर्दा उहाँहरूले कम्प्लेन स्कुल कमिटीहरू त्यहाँका हाम्रा पार्टीका कार्यकर्ताहरूले भन्नुभयो कि यो स्कुल आज डिप्राइभ भएर बसिरहेको छ, यहाँको टिचरहरू आज बाहिर गएर काम गरिरहेछ, बाहिर काम पाएर टिचर काम पाएर हाम्रो जानुभएको छ, तर यो स्कुलको अब अवस्था यति पुरानो स्कुल यस्तो अवस्था भयो र यो स्कुललाई चाहिँ केही न केही गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर हामीले केही सञ्चालन गर्नको लागि आज यो स्कुललाई एउटा आउने दिन आउने सेसनदेखि चाहिँ सञ्चालन गर्नु भनेर त्यहाँ टिचरको पनि नियुक्ति हामीले गर्दैछौँ। र केही अहिलेघरि एउटा इमर्जेन्सी मेन्टेनेन्स गर्नको लागि बालासन उच्च माध्यमिक स्कुललाई अघि जुनियर हाई स्कुललाई चाहिँ हामीले अहिले मेरो पार्टीको तर्फबाट हामीले 50,000 रुपिस हाम्रो स्कुल कमिटी अनि हाम्रो मेन्टेनेन्स कमिटी र उहाँलाई सुम्पिँदैछु यो 50,000 रुपियाँ।
जुनियर हाई स्कुल मेन्टेनेन्स।
र एकदमै स्कुलको जुन एउटा कमान बस्तीको श्रमिकको छोराछोरी हो, यो स्कुलबाट राम्रोसँगले शिक्षा अध्ययन गरेर जाओस्। अनि हामीले स्कुल सञ्चालन गर्नलाई त्यहाँ टिचरलाई पनि हामीले सेलेरी दिने अनि केही कसो अब अझै पनि त्यहाँनिर कतिवटा हामीले प्रोभाइड गर्ने एउटा जमर्को कसेको छौँ र आज उहाँलाई यो मैले यो एउटा ह्यान्डओभर गराउँदैछु 50,000 रुपियाँ।
धन्यवाद।